अफिसियली नभए पनि हामी एउटा 5जना क्यान्डिडेटलाई लिएर एउटा हाउस पनि तयारीमा भइसकेको थियो हाम्रो। र यो हाउस भत्काउनुमा ठुलो चाहिँ
यसै दुईटा दुईटा एकातिर
भन भन
दाजुकै हात छ जस्तो लाग्यो मलाई त, अरूण राईकै हात छ। आज
सबैले त अब अप्पर गिजुमदेखिको लोवर गिजुमसम्म होइन सबैले सपोर्ट गरेर गएको हो। तर उसले त अब त्यसरी गद्दार गरेर गएपछि त उसलाई त अब फेरि फेरि कसैले पनि विश्वास गर्दैन नि त।
भन्नु पर्थ्यो, तर उसले हामीलाई केही सरसल्लाह पनि लिएन। अस्तिको दिनसम्म फोन गरिरहेको मान्छे हिजो बिहानदेखिको फोन स्विच अफ गर्यो हो। तर आइन्दामा चाहिँ बहिनीले चाहिँ कदापि कहिले भोट पनि पाउने छैन, उसले कसैकोबाट भनाइ राम्रो उसले उयो पनि पाउने छैन।
उनीहरूले एक एकवटा चोर्दै लान्छ, पैसा दिँदा त्यो पैसाले बाटोमा काम गरेर एउटा गरिबले देऊ न, मान्छे किन किन्छौ?
पुल बिजनबारी समष्टि अन्तर्गत नयाँनोर ग्राम पञ्चायत बुथ सङ्ख्या 51/6 की स्वतन्त्र उम्मेद्वार मिन्टु ल्हमु तामाङलाई सोही गाउँका अरूण राई नामक व्यक्तिले आफ्नो स्वार्थपूर्तिको निम्ति एक हप्तादेखि लगातार रूपमा भागोप्रमो नेताहरूकोमा लगी फकाई फुस्लाई गरेर अन्तमा आज पार्टीमा समर्थन जनाउन बाध्य बनाएको स्थानीयवासीले बताएका छन्। उक्त समर्थनपछि आक्रोशित बन्दै मतदाताहरूले राजनैतिक दलालको संज्ञा दिँदै अरूण राई र मिन्टु ल्हमुको पुत्ला दहन गरेर क्षोभ प्रकट गरेका छन्। आक्रोशित जनसाधारणले पुत्ला जलाउँदै अरूण राई हाल कलकत्ता रामपुरहाटमा कार्यरत रहेको अनि आफ्नो पोस्टिङ मिलाउनुको निम्ति मिन्टुलाई बलिको बोक्रा बनाएको बताएका छन्।
पनि थियो हामीसँग 5जना, 9जना पञ्चायत ग्राम पञ्चायतमा वार्ड सदस्य हुनुको कारण 5जना हामीसँग थियो। र अफिसियली नभए पनि हामी एउटा 5जना क्यान्डिडेटलाई लिएर एउटा हाउस पनि तयारीमा भइसकेको थियो हाम्रो। र यो हाउस भत्काउनुमा ठुलो चाहिँ
यसै दुईटा दुईटा एकातिर
भन भन
दाजुकै हात छ जस्तो लाग्यो मलाई त, अरूण राईकै हात छ। आज मिन्टुलाई पहिलोचोटि पनि लगेर जाँदाखेरि मिन्टु लागेन र यसले ऊ अरूण।
आएन हामी आज पानीले गर्दा यहाँ हामी त यो गर्दैछौँ, के अरे यो
यत्रो त गद्दार गरेर गइसकिसक्यो होइन। अरूण दाजुले पनि त्यसो नगर्नु पर्थ्यो। मिन्टुलाई यत्रो गाउँ शाखा सबैले त अब अप्पर गिजुमदेखिको लोवर गिजुमसम्म होइन सबैले सपोर्ट गरेर गएको हो। तर उसले त अब त्यसरी गद्दार गरेर गएपछि त उसलाई त अब फेरि फेरि कसैले पनि विश्वास गर्दैन नि त। एकपल्ट उसले पाएको विश्वास हो, अब उसले गुमाइसक्यो त्यो सबै, तर अब त उसले पाउँदैन पनि।
विश्वास कहाँ गर्छ त, गर्दैन त्यो। त्यस्तो त कसैले विश्वास गर्छ?
अब प्लस मिन्टुले गाउँ शाखालाई पनि सबैलाई सोचेर चाहिँ ऊ पैसामा चाहिँ नबिक्नु पर्थ्यो, अरूको कुरा नसुन्नु पर्थ्यो। एकपल्ट यत्रो गाउँमा होइन समाजमा सबैजना छ, आफूभन्दा ठुलो ठुलोहरू छ नि त,
कस्तो गरेर भोट
सोध्नु पर्थ्यो है एकपल्ट, हो कि होइन मामा भन्नुहोस् त।
उसले एकपल्ट सल्लाह गर्नु पर्थ्यो। त्यत्रो नगरिकन अब ऊ गएपछि त उसले पनि पछिको दिनमा त धोका पाउँछ। अब एकपल्ट पाएको विश्वास त फेरि फेरि पाउँदैन उसले होइन, फर्केर आउँदैन।
फर्केर आउँदैन।
गाउँको मान्छेको विश्वास जित्नु नै त सबैभन्दा ठुलो थियो।
उसको।
उसलाई आशा राखेर एउटा भोटमा जिताएको मान्छे होइन, जितिसकेको मान्छे उसले त त्यसो गरेर गइसकेपछि त उसको त अब केही छैन नि।
होइन, अब हामीले त सबैजना घरमा गाउँको भाइ बहिनीसँग नराम्रो भएर, गाउँघरमा नराम्रो भएर होइन हामीले उसलाई भोट जिताएको हो।
उसलाई त अप्ठ्यारो पनि हुनुपर्ने हो नि त, लाज पनि हुनुपर्ने हो।
बुढाबुढी झगडा भएर अब हामीले सबै उसले अब केही कुछ गर्छ होला भनेर हामीले जिताएको उसलाई। खासमा उसले हामीलाई एक वचन त सोध्नु पर्थ्यो, अब गाउँघरको सबैको सल्लाहले गएको भनेर फोनमा छोडेको छ, तर त्यो चाहिँ हामीलाई कदापि सोधेको छैन हो।
अरे वाह,
तर उसले केही कुछ चाहिँ हामीलाई सोध्नु पर्थ्यो, एक दुई वचन चाहिँ हामी यस्तो गर्दैछौँ त्यस्तो गर्दैछौँ भनेर भन्नु पर्थ्यो। तर उसले हामीलाई केही सरसल्लाह पनि लिएन। अस्तिको दिनसम्म फोन गरिरहेको मान्छे हिजो बिहानदेखिको फोन स्विच अफ गर्यो हो। तर आइन्दामा चाहिँ बहिनीले चाहिँ कदापि कहिले भोट पनि पाउने छैन, उसले कसैकोबाट भनाइ राम्रो उसले उयो पनि पाउने छैन हो। अरू बेला चाहिँ होइन, अब हामीले जति तति हामीले गर्नु गरेको थियौँ, उसलाई आशा गरेको थियौँ, तर हामीलाई एक वचन सोधेन। तर ठिकै छ हो, ठिकै छ।
हामी गाउँमा नराम्रो भई भई है, आमामा कस्तो नराम्रो भई भई गरेर चाहिँ गरेको
गाउँको भाइ बहिनीको हामीले कस्तो कस्तो नराम्रो वचनहरू खायौँ होला, हामीले बाटोको घर छ त्यही माथि होइन, दुनियाँभरको वचनहरू हामीले खायौँ, हामीलाई थुक्दै
थुक्दै है
अन्त।
सराप्दै अनेक किसिमको हामीले भनाइ खायौँ।
कतिले गर्यो।
हामी बुढाबुढी बाजी बाजी हामीले भोट जितायौँ। तर आइन्दामा चाहिँ यस्तो खालको क्यान्डिडेटहरू चाहिँ कसैले पनि नउठाउनु, यस्तो के भन्छ लुती खुइदेहरू चाहिँ क्या हो, यस्तो पैसामा बिक्ने, पैसा उनीहरूले इज्जत सोचेन, तर पैसाको लागि उनीहरूलाई ठुलो भयो।
पैसामा बिक्नेहरू
तर उसले 2 लाख पायो होला, 2 लाखले उसको केही पनि बनिँदैन, उसको आँगन पनि लिपिँदैन। त्यति नै हामीबाट भन्नु चाहिँ होइन।
अब मिन्टु बहिनीले अब यसरी अब उही मात्रै उठेको भए चाहिँ उसले एक भोट पनि पाउँथेन यहाँबाट होइन। तर अब हामीले चाहिँ यहाँबाट बोर्ड गठन हुन्छ भनेर होइन, 5जनाको बोर्ड गठन पनि भइसकेको थियो। त्यसले कारणले गर्दा उसले अब उता चाहिँ बिक्नु चाहिँ हुन्थेन, पैसाको पछि पर्नु हुन्थेन। तर अब उसले पैसा पछि परेर अब त्यसरी उसले आफ्नो इज्जत पनि माटोमै मिलायो। अब त उसलाई जिन्दगीभरि कसैले विश्वास पनि गर्दैन होइन, अब विश्वासै उसको हुँदैन।
विश्वासै गर्दैन।
त्यसले गर्दाखेरि अब उसले अब उसको जिन्दगी चाहिँ 5 वर्षको लागि मात्रै नभएर जिन्दगीभरि उसको लागि चाहिँ अब जेल भयो।
त्यही किन्नेहरूले पनि उसलाई विश्वास गर्दैन, तँलाई त हामीले किनेको
अब जसले उसलाई किन्यो, जसले
अब अलिक दिनमा त जसले किन्यो उसले फ्याँक्छ
होइन, तँलाई त हामीले किनेर जिताएको
पैसाको प्रलोभन
नि, अब एक
भन्छ हो।
देखायो उसलाई होइन, अब उनीहरूको पनि अब जिन्दगीभरि अब उनीहरूलाई पनि विश्वासै भएन, कसैले विश्वास गर्दैन अब चाहिँ जिन्दगीभरि।
दुई दिनदेखि त।
अब उनीहरूले एक एकवटा चोर्दै लान्छ, पैसा दिँदा त्यो पैसाले बाटोमा काम गरेर एउटा गरिबले देऊ न, मान्छे किन किन्छौ, मान्छे किन किन्छौ? अरे त्यहाँबाट झस्किराख्छ, पञ्चायत अफिस जानु सक्दैन। अब भोलि फर्मेसन छ, त्यहाँ जानु छ। अहिले हाम्रो खुट्टा काम छ, हिँडेर जानु पनि सक्दैन, गाडी घोडा त कुरै आएन। अब यस्तो पोजिसनमा त्यो लिडरले त्यो दुःख पो हेर्नु पर्ने त, कि मान्छे किन्नु पर्ने हौ, धम्काउनु पर्ने हौ? होइन, कहिलेसम्म धम्कायो भने प्लेनको मान्छेले धम्काउँछ त? एउटा च्याप्लावालालाई कुटेर देखाउ न तिमीहरू लिडर हो भने, एउटा च्याप्लावालालाई लु कुटेर देखाउ त, कहाँ छ त्यस्तो? पानवालाले हाम्रो मान्छेलाई कुटेको थाहा छ, इतिहास छ। अन्त अहिले हामी यो घरभित्र झगडा लाउने चाहिँ तिमीहरूले कहाँबाट सिकेको त्यो? कुन स्कुल पढेको, कुन राजनीतिमा छ? यो चाहिँ पच्ने कुरा होइन। तपाईँले राम्रो सोच, लाँदा र जानुपर्दा, खेद्दा र खेदिनुपर्दा तान्त्रिक छुट्याउँदैन, यो जेले हो राख्दैन, यो तान्त्रिकले चाहिँ राख्दैन, सबैले एउटै ढाकरमा हालेर पठाएको त थाहा छ त। अन्त त्यति पनि नबुझेको, अन्त के को लागि चाहिँ मातेको? अब यहाँ मैले भन्नुपर्दाखेरि अब उनीहरूलाई रिस्कै छैन, मङ्गलसिंह मात्रै छ अरे। अब मङ्गलसिंहले त कामै मात्रै गर्दैछ त, जहाँ बिग्रेको जहाँ आपत छ त्यो मात्रै गर्दैछ त, उनीहरूको त केही छोएको छैन। यहाँ चाहिँ मङ्गलसिंहलाई चाहिँ के गर्नुपर्छ, ठिक पार्नुपर्छ। अरे ठिक पार्ने पो उनीहरूले भगवान्ले लेखेको हुनुपर्छ, किन ठिक पार्नुलाई उनीहरूको हातमा लेखेको हुनुपर्छ। त्यतिको त हो। हामी पनि अर्काको स्टेटमा पनि थर्काएर आउने हो। यहाँ चाहिँ हामी के गर्छौँ, हामी चाहिँ बिरालो जस्तो छौँ, हामी सबैलाई नमस्ते गर्छौँ, सबैलाई हामी के गर्छौँ, मान सम्मान इज्जत दिन्छौँ र नै त हामी यहाँ पुगेका छौँ। यस्तो कुरा गर्नु, यो जति पनि गणतन्त्रको हत्या गर्नु कहाँ सिकेको? अलिक पढ्नुपर्छ, अलिक यो अलिक तपाईँको यो के भन्छ यसलाई, सिभिक्स भन्छ के, नागरिक शास्त्र सिक्नुपर्छ, त्यो राइट एन्ड के भन्छ ड्युटी, त्यो पनि सिक्नुपर्छ।
आज गद्दारहरूको पुत्ला जलाइदिएको।
अन्त होइन, यस्तो एकदमै हामीलाई नमिठो लागेको किन? अब यो तपाईँको मैले भनिहालेँ तपाईँहरूलाई, यो हामीले सबले मिलेर गरेको, यस्तो कहिले राम्रो हुँदैन। मणिपुरको कथा हेर्नुहोस्, हरियाणाको कथा हेर्नुहोस्, यस्तो हो। अनि त्यस्तो मान्छे त बढी लिडर हो। अन्त त्यसले गर्दाखेरि केही गर्न नसक्दा चाहिँ हामीले आक्रोशमा आएको, यो मिडियाले दिनु पर्यो। एउटा कुरो मैले गर्नु छ, के गर्नु छ, ग्राम पञ्चायतमा के हुँदैछ? ग्राम पञ्चायतको एउटा कमिसन थियो, त्यो कमिसनको नाम मैले बिर्सी पठाएँ। तर त्यो कमिसनले के भनेको थियो, ग्राम पञ्चायत चाहिँ लोकल सेल्फ गभर्मेन्ट हो। यो लोकल सेल्फ गभर्मेन्टमा पोलिटिकल पार्टीले चाहिँ हस्तक्षेप गर्नु पाउँदैन, उनीहरूको पार्टी चाहिँ उठ्नु पाउँदैन भनेर गरेको थियो। राजनीतिक दलले के गरेको थियो, यो ग्राम पञ्चायत चुनावमा पार्टिसिपेट गर्नु पाउँदैन भनेर उसले बिल गरेको। तर गभर्मेन्टले पनि यहाँ भुल गरेको छ। किन भुल गरेको छ भन्दाखेरि उनीहरूको पनि मान्छे त्यसरी छिराउनु पऱ्यो नि त, उनीहरूले पनि किन्नु पऱ्यो नि त। यो कुरा चाहिँ सरकारले पनि बुझ्नु जरुरी छ। अब नरेन्द्रको कुरा गर्नुहोस्, नरेन्द्रको कुरा गर्दाखेरि 9वटा सिट हो त 9वटा सिटमा 4वटा सिट प्रजातान्त्रिकले जित्यो, 4वटा सिट इन्डिपेन्डेन्टले जित्यो, एउटा बिजेपीले जित्यो। यहाँ बिजेपीको चाहिँ काउन्ट हुँदैन, ऊ एज ए मेम्बर रहन्छ। तर 4-4वटा सिट जित्ने बित्तिकै के हुन्थ्यो, 4-4वटा सिट जित्यो मार्क्स हुन्थ्यो त्यहाँ, पोइन्ट या कि स्कोर यानि कि भोट। अब तान्त्रिकमा बेसी आयो भने उनीहरूलाई विजय घोषित गर्नुपर्छ, इन्डिपेन्डेन्टको बेसी आयो इन्डिपेन्डेन्टलाई बेसी, 4 त चारै हो। तर त्यहाँ भोटको छ नि त गन्ती, बराबरी त हुँदैन होला नि त। लु बराबरी भयो, पर बराबरी भयो भने पनि त फेरि त्यहाँनिर के आउँछ, बराबरी छ भने पनि त एउटा डिसिप्लिनको कुरा आउँछ नि त, त्यहाँ को करेक्ट छ कि छैन त्यस्तो हुन्छ नि त। वर्ल्ड कप खेल्छ त, दुनियाँको world cup, FIFA world cup चल्छ, त्यति बेला पनि त उनीहरूको गोल त बराबर हुन्छ, त्यति बेला डिसिप्लिन हेर्छ, पोइन्ट बराबर हो भने गोल हेर्छ, अन्त विजय घोषित गर्छ त। यहाँ पनि त्यस्तै व्यवस्था ल्याउनु जरुरी छ सरकारले पनि, सरकार पक्षबाट पनि के छ, भुल छ, यस्तो सरकारले पनि कान ठाडो पारेर हेरेको राम्रो। अनि त्यसले गर्दाखेरि यो खालको पहाडमा चाहिँ नहोस् भन्ने चाहिँ मेरो कुरा छ, हाम्रो जनताको कुरा छ। किन भोट पाएपछि कुनै पनि भोटर्सले त्यो भोटको आत्मसम्मान गर्नु जानुपर्छ।
त्यसको त्यो मेसेज हो। अब यहाँ जति जति पनि प्रजातान्त्रिक भोट पायो तिनीहरू चाहिँ हो बङ्गालपन्थी। हामी बङ्गालमै राजी छौँ, बाटो बन्यो, नोकरी चाकरी सबै पायौँ, हामीलाई कुनै आपद विपद छैन, हामी एकदम बङ्गालमा सधैँ सर्वदा उनीहरूको नोकर भएर बस्छौँ भन्यो भने चाहिँ प्रजातान्त्रिकलाई भोट दिनु पऱ्यो। मैले पहिला भनेको हामीलाई दुःख छ, बाटो बनाएन, नानीहरू नोकरी छैन, पढाइ असुविधा छ, बङ्गालले हेपिरहेको छ भने चाहिँ अन्य पार्टीलाई दिनु मैले भनेकै हो त। यो कुरो पनि जरुरी छ, मेसेज त्यसरी जानुपर्ने हो। तर त्यसले गर्दाखेरि मेरो भनाइ छ, यो पाहाडको मान्छेले त बुझ्दैन बुझ्दैन, सरकारले बुझ्नु चाहिँ जरुरी छ, सरकारले चाहिँ बुझ्नु जरुरी छ। यो माथि बिल आउनुपर्छ। यसरी गर्दा के हुन्छ, जहिले तहिले दङ्गा फसाद हुन्छ अनि देश अगाडि बढ्ने कुरा आएन। गाउँ पहिला अगाडि बढ्नु पर्यो, गाउँ अगाडि बढेपछि सहर अगाडि बढ्छ, सहर अगाडि बढेपछि अनि देश अगाडि बढ्छ। यो चाहिँ हाम्रो एउटा के भनौँ, एउटा पञ्चायतको यो चुनावमा यस्तो खालको धाँधली, यस्तो खालको बाइमनुष्यता, यस्तो खालको राक्षसपन, यस्तो खालको निर्दयपन, यसको चाहिँ हामी घोर विरोध गर्छौँ। यसको एकदम घोर विरोध गर्छौँ। यो सबै अन्याय अत्याचार भइरहेछ। त्यसले गर्दाखेरि अझै भन्नु कति कति छ त, अब मैले त्यो भन्न लामो किन सर, यतिमा नै बुझ्ने मान्छेलाई काफी छ र यतिमा म मेरो कुरा यहीँ सक्छु। धन्यवाद।